2047 सालको संविधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि राजाले यी पोलिटिकल पार्टिजलाई नै आह्वान गर्नु पर्यो, हाम्रो बिचमा सम्झौता यो भएको थियो, त्यस कारण चाहिँ ल अब कसैले कसैलाई निषेध नगरौँ, यो देश बनाउनको लागि चाहिँ हामी एक ठाउँमा बसौँ भनेर राजाले आह्वान गर्नु पर्दैन। ती पुराना थोत्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका जसले चाहिँ 6 दशकदेखि शासन गरेकाहरूलाई बोकेर के राजा चाहिँ पुनर्स्थापना हुन्छ भनेर यहाँ कसरी सोच्नु भएको छ? यी बेकार कुरा हो।
चाहिँ
यिनका पछाडि कोही पनि सडकमा आउँदैनन्।
कसले चाहिँ नेतृत्व गर्न सक्ला त अब के जन?
होइन, त्यसको लागि त साँच्चै नै चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ यदि सडकमा आउनु पऱ्यो नि त राजा आउनु पऱ्यो नि त। यदि राजा सडकमा आउँछन् भने त्यसले भोलिपल्टै उथलपुथल ल्याइदिन्छ। संस्थालाई यो देशबाट षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ विदेशीको इसारामा षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालिएको कारणले गर्दाखेरि आम पिपलको राज संस्थाप्रतिको चाहिँ जुन भावना हो त्यो त जसका तस छ नि त। संस्था भनेको नेपालको राज संस्थाको इतिहास भनेको 250 वर्षको इतिहास हो। नेपालको राज संस्था भनेको यो देशलाई एकीकरण गरेको राज संस्थाको इतिहास हो। आजको राजनीतिक दल र तिनको नेतृत्व जस्तो हो। त्यसले गर्दा राजा भने त हिजोको त राष्ट्र प्रमुख हो नि त। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीले गाली गरे जस्तो चाहिँ होइन नि त। यी राजाले त्यति बेला केही गल्ती गरेकोले चाहिँ पिपलमा त्यो एउटा आक्रोश आएको हो, त्यसलाई मटेरियलाइज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूले गरे।
हो।
तर त्योभन्दा 10 गुणा गलत काम त आज यिनले गरिरहेको छन्। राजाको पक्षमा नेपाली जनता छ, तर मात्रै उनलाई नेतृत्व नभएको हो।
नेतृत्व
मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा बहस गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्छ, किनभने हामीले दोहोरो कुरा गर्दैनौँ,
ए समयकै बर्बादी जस्तो
हामीले चाहिँ यथार्थ कुरा मात्रै बोल्ने हो।
हो।
काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ कुनै आपत्ति छैन, किन यिनीहरू त खुलेर गणतन्त्रवादी हुन् नि त।
हो। यिनी त
यही व्यवस्थाका लागि यिनीहरू चाहिँ लडेका भिडेका हुन्, यही नै हाम्रो अन्तिम लक्ष्य हो भनेर आएका हुन् नि त। यसले राजावादीहरू संसदमा तलब भत्ता खाएर अनि राज संस्थाको चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ भन्छ भने त्योभन्दा ठुलो चाहिँ अन्याय केही हुनसक्छ?
यहीँनिर
हात ठडाएर यसो बसेका मान्छेहरू सबै टेस्टेड भइसकेका हुन्, इभन जगमान गुरुङ पनि।
ए जगमान गुरुङ पनि टेस्टेड हो।
किन भन्दाखेरि 2/3 केपी ओलीको सरकारमा कम्युनिस्टको सरकारले उहाँलाई चाहिँ तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको।
हो हो।
म उहाँ गुरु विद्वान हुनुहुन्छ, उहाँको विद्वतालाई म एकदमै सम्मान गर्छु, तर राजनीतिमा मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने छैन।
ए
शक्ति चाहिँ आउनुपर्ने हो, त्यो वैकल्पिक शक्ति नआइसकेको अवस्थामा ती पुराना अनुहारहरूबाट चाहिँ राज संस्थाको पुनर्स्थापना हुन्छ, यी चाहिँ दिवा स्वप्न मात्रै हुन्।
भनेपछि जनताले
राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो गणतन्त्रवादी पार्टीले गर्छ, मलाई
गणतन्त्रवादी पार्टी नै हो।
गणतन्त्रको संविधानको शपथ खाएर मन्त्री भइसकेपछि गणतन्त्रवादी पार्टी होइन के जनतालाई विकल्प र विश्वास झुट बोल्न पाइन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टी हो, कुनै राज संस्था पुनर्स्थापना राज संस्था मान्ने चाहिँ पार्टी होइन।
ए त्यो राजा ल्याउने पार्टी होइन। होइन, नारा चाहिँ किन बोकिरहेको छ उसले?
होइन, नारा त राजनीति गर्नु परेन भने, जनता झुक्याउनु परेन।
ए